पोलार कोर्डिनेट युज गरेर कोनिकको फिगर कसरी ड्र गर्ने त्यो आइडिया सिक्ने हो। र कोनिक भन्ने बित्तिकै हामीले के के कुरा सम्झिनुपर्छ भने कोनिकभित्र एउटा हाम्रो प्याराबोला आउँछ, प्याराबोला, त्यसपछि अर्को हाम्रो हाइपरबोला आउँछ, हाइपरबोला, then after अर्को हाम्रो आउँछ इलिप्स है। कोनिकभित्र यो हुन्छ। र हामीलाई कोनिक सेक्सनले के भन्छ भने यदि इसेन्ट्रिसिटी इक्वल टु ठ्याक्कै 1 आइदियो भने त्यसमा चाहिँ then conic represent, कोनिकले के रिप्रेजेन्ट गर्छ सधैँ, this conic represents parabola, and यदि इसेन्ट्रिसिटी is less than 1 भइदियो भने then conic represents hyperbola, less than 1 छ भने इलिप्स है, ellipse. Then eccentricity is greater than 1 भइदियो भने then conic represents hyperbola. जम्मा यो टपिक्समा हामी जम्मा तीन टाइपको फिगर बनाउँछौँ। एउटा प्याराबोलाको फिगर कस्तो हुन्छ, यो पोलार कोर्डिनेट युज गरेर प्याराबोलाको फिगर कस्तो हुन्छ, त्यसपछि इलिप्सको फिगर कस्तो हुन्छ र हाइपरबोलाको फिगर कस्तो हुन्छ। कोनिक भन्ने बित्तिकै हामी तीन टाइपमा हेर्छौँ, प्याराबोला, इलिप्स एन्ड हाइपरबोला। र यसबाट हामीलाई एउटा क्वेसन चाहिँ एक्जाममा सोध्ने गर्छ। अब फर्स्ट अफ अल पोलार, यसमा पोलार कोर्डिनेट भन्ने बित्तिकै चाहिँ हाम्रो कस्तो प्याटर्नमा हुन्छ भने r equal to function of थिटाको प्याटर्नमा हुन्छ। R equal to function of थिटाको pattern हुन्छ पोलार कोर्डिनेट। Are भनेको रेडियस, थिटा भनेको त्यो रेडियसले इनिसियल लाइनसँग बनाएको एङ्गललाई चाहिँ हामी पोलार कोर्डिनेट भन्छौँ। अब मेन गरेर यसमा हाम्रो चार टाइपको प्रब्लम हुन्छ है। प्रब्लम नम्बर 1, यदि problem r equal to dE by 1 minus E cos theta आउने हो भने यसको फिगर कस्तो बन्छ होला त्यो टाइपको हेर्छौँ। त्यसपछि नम्बर 2 टाइप, अर्को टाइप, यदि r equal to d by 1 plus E cos theta आयो भने हामीले कसरी सल्भ गर्ने त्यो टाइप हेर्छौँ। नम्बर 3 मा यदि r equal to d by 1 minus E sin theta आइदियो भने यसको फिगर कस्तो हुन्छ त्यो हेर्छौँ। र नम्बर 4 मा हामी यदि problem r equal to d by 1 plus E sin theta आइदियो भने त्यो बेलामा चाहिँ त्यसको फिगर कस्तो देखिन्छ त्यो हेर्छौँ। जम्मा मेन गरेर हामी यसमा यो चार टाइपका प्रब्लमको हामी स्टडी गर्छौँ। अब यो चार टाइपमा अब कहिलेकाहीँ हामीलाई सेक थिटा र साइन थिटा, सेक थिटा भनेर दिएको छ, सेक थिटालाई यो कसमा अथवा यो प्याटर्न अथवा यो प्याटर्नमा एक्सप्रेस गर्न मिलिहाल्छ। कहिलेकाहीँ कसेकको प्याटर्नमा दियो भने त्यसलाई साइनको प्याटर्नमा हामी एक्सप्रेस गर्यो। मेन गरेर यो टाइपको प्रब्लममा हामी यो चार टाइपको प्रब्लम मात्रै हामी स्टडी गर्छौँ। अब पहिलो number, first number 1, r equal to d by 1 minus E cos theta को फिगर कसरी बनाउने है। अब यसको फिगर बनाउने तरिका हामी हेरौँ है त। अब फर्स्ट अफ अल पहिलो नम्बर हामीले के ध्यान दिनुपर्छ भने यहाँ तल cos theta छ कि sin theta छ हेर्ने। यदि cos theta छ भने पहिलो स्टेप, फर्स्ट स्टेप हामी cos थिटाको पोलर एक्सिस भनेको x axis हुन्छ, त्यही भएर चाहिँ हामी पहिलो स्टेप x axis यसरी ड्र गर्छौँ है। यो अब x axis draw गर्ने कि y axis draw गर्ने भन्ने कुरो, यदि यहाँ cos theta छ भने cos थिटाको पोलर एक्सिस भनेको x axis हुन्छ। So first step is x axis draw गर्ने। त्यसपछि x axis draw गरिसकेपछि दोस्रो स्टेप भनेको हामी अब यो तीनवटा चिजहरूमा प्याराबोला, हाइपरबोला, इलिप्समा हाम्रो डाइरेक्ट्रिक्स भन्ने हुन्छ, दोस्रो स्टेप भनेको चाहिँ डाइरेक्ट्रिक्स हुन्छ र जहिले पनि यो एक्सिससँग के हुन्छ, डाइरेक्ट्रिक्स पर्पेन्डिकुलर हुन्छ। यो हाम्रो अर्को स्टेप भनेको यो पर्पेन्डिकुलर ड्र गर्ने हो है, यो पर्पेन्डिकुलर ड्र गर्ने हो। यो एक्स एक्सिससँग कस थिटा भनेको एक्स एक्सिस भयो, योसँग पर्पेन्डिकुलर हुने लाइन ड्र गर्ने हो। यो चाहिँ हाम्रो डाइरेक्ट्रिक्स भयो। अब मेन कुरो भनेको अब यो डाइरेक्ट्रिक्सको लेफ्टतिर फिगर बन्छ कि राइटतिर फिगर बन्छ, कता फिगर बन्छ भन्ने कुरा क्लियर हुनुपर्छ। अब त्यो क्लियर हुनको लागि यदि माइनस साइन छ भने ध्यान दिएर हेर्ने, ध्यान दिएर यहाँ याद गर्ने, यदि नेगेटिभ साइन छ भने डाइरेक्ट्रिक्सको राइट साइडतिर फिगर बन्छ, राइट साइडतिर है। हाम्रो कोनिकको फिगर राइट साइडतिर, राइट भनेको यता साइडमा चाहिँ हाम्रो कोनिकको फिगर बन्छ र जहिले पनि यो कोनिकले डाइरेक्ट्रिक्सलाई कहिले पनि मिट गर्दैन। फेरि कोनिक यसरी घुमाउने होइन, रङ हुन्छ, कोनिक यसरी चाहिँ बन्छ। अब यो के को कोनिक चाहिँ के को फिगर बन्छ भने यो इसेन्ट्रिसिटी ईमा डिपेन्ड हुन्छ। यदि इसेन्ट्रिसिटी ठ्याक्कै ई इक्वल टु 1 आइदियो भने प्याराबोलाको फिगर बनाउने, इसेन्ट्रिसिटी ग्रेटर देन 1 आइदियो भने हाइपरबोलाको फिगर बनाउने। यदि इसेन्ट्रिसिटी हाइपरबोला त यसरी घुम्छ होइन, पहिला हामी यसरी ड्र गर्छौँ अनि त्यो अनुसार हामी यतातिर बनाउने हो। अनि eccentricity is less than 1 आइदियो भने यतातिर हामी इलिप्सको फिगर बनाउँछौँ है, त्यो फिगर बनाउने। अनि इलिप्समा पनि दुईवटा फर्स्ट यो डाइरेक्ट्रिक्स हुन्छ, अब अनि अर्को डाइरेक्ट्रिक्स यतातिर बनिरहेको छ। अब मैले यसमा के भनेको छु भने अब पहिलो एउटा डाइरेक्ट्रिक्स ड्र गरेपछि यसको लेफ्टतिर बन्छ कि राइटतिर बन्छ फिगर त्यो हेर्नुपर्छ। यदि मैले यहाँ भनिरहेको छु यदि नेगेटिभ छ भने डाइरेक्ट्रिक्सको राइट साइडतिर फिगर बन्छ र यतातिर दिने बित्तिकै यतातिर फर्स्ट कोअर्डिनेट चाहिँ मैले S as a pole 0, 0 भनेर दिने है, S as a pole 0, 0, यो चाहिँ पोल भयो है, 0, 0। यो पोल दिने बित्तिकै अब हामी के गर्छौँ त, यो पोलबाट पास हुने जुन लाइन ड्र गर्छौँ, यो पोलबाट यो पास हुने जुन मैले यहाँ लाइन ड्र गरेँ, यो पोलबाट पास हुने जुन यो लाइन छ, यो पोलबाट पास हुने जुन लाइन छ, यो त पोल 0, 0 बाट भनेको यो रेफरेन्स पोइन्ट ओरिजिन रहेछ पोल, र यसको नाम चाहिँ वाइ एक्सिस दिने है, वाइ एक्सिस चाहिँ पछि दिने रहेछ है। कस थिटाको लागि वाइ एक्सिस पछिल्लो चरण टक्क पोलबाट पास हुने लाइन चाहिँ हामी वाइ एक्सिस भनेर भन्छौँ। अनि त्यसपछि अब गिभन अब यो पोइन्टहरू के के छन् भन्ने कुरा हेर्नुपर्छ होइन। जहिले पनि हामी एज अ पोल यसमा बस्दाखेरि यो रेफरेन्स पोइन्ट जस्तो भयो, यतातिर चाहिँ 0 डिग्रीको डिरेक्सन भनेर भन्छ, माथितिरको चाहिँ पाई बाई 2 डिरेक्सन भनेर भन्छ, यो पोलबाट यतातिर लेफ्ट साइडतिर चाहिँ यसलाई हामी पाईको डिरेक्सन भनेर भन्छौँ र यो पोलबाट तलतिर चाहिँ हाम्रो 3 पाई बाई 2 को डिरेक्सन हुन्छ भन्ने कुरा हामीले सम्झिने। अब त्यसपछि हामी प्लट गर्ने हो यो। अनि त्यसपछि अर्को कुरा के आयो, इसेन्ट्रिसिटी के को, इसेन्ट्रिसिटी यहाँ दिनुको मिनिङ के को फिगर बनाउने भनेर यसले क्लियर गर्दो रहेछ भने यो डी को मिनिङ चाहिँ के हो, स्मल डी को मिनिङ चाहिँ यासदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स है, यो पोइन्ट यासदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेको यो स्मल डी हो। स्मल डी भनेको distance between S and directrix अथवा pole and directrix, small D भनेको त्यो रहेछ भन्ने कुरा क्लियर हुने। अब मैले 1 नम्बरको यो प्याटर्नको फिगर यस्तो बन्दो रहेछ। अब हाम्रो मेन भनेको फिगर कतातिर फर्किन्छ भन्ने कुरा नै मेन कुरा हुँदो रहेछ। अब मैले नम्बर 2मा अब 2 टाइपकोमा जाउँ। अब काम गर्ने यति हो फिगर बनाउने चाहिँ, त्यसपछि अरू कुरा चाहिँ हामी अहिले प्रब्लममा हेरौँला के के लेख्नुपर्छ भन्ने कुरो। नम्बर 2मा चाहिँ हाम्रो R equal to D by 1 plus E cos theta. अब सिमिलरली अहिलेको जसरी यही तरिकाले नै यसको फिगर बनाउने रहेछ, यही तरिकाले नै। अब म के गर्छु, पहिला यसमा मैले कस थिटा देखेँ, कस थिटा देख्ने बित्तिकै कुन एक्सिस ड्र गर्ने रहेछ, पहिलो कुरो कस थिटा देख्ने बित्तिकै एक्स एक्सिस ड्र गर्ने रहेछ, यो एक्स एक्सिस भयो पहिलो स्टेप। त्यसपछि एक्स एक्सिसमा पर्पेन्डिकुलर हुने लाइन एउटा लाइन ड्र गरिहाल्ने, त्यो लाइन चाहिँ हाम्रो के रहेछ, त्यो लाइन चाहिँ हाम्रो डाइरेक्ट्रिक्स रहेछ है। यो चाहिँ मेरो डाइरेक्ट्रिक्स भयो, यो लाइन चाहिँ डाइरेक्ट्रिक्स भयो। अब यो डाइरेक्ट्रिक्सको लेफ्टतिर बन्छ कि राइटतिर फिगर बन्छ भन्ने कुरा यदि यहाँ प्लस साइन छ भने यो डाइरेक्ट्रिक्सको यता लेफ्ट साइडतिर, यता साइडतिर है, डाइरेक्ट्रिक्सको कुन साइडतिर, लेफ्ट साइडतिर कोनिकको फिगर बनाउने।
यतातिर कोनिकको फिगर बनाउने है। अब कोनिक भनेको इलिप्स पनि हुन सक्ने रहेछ, हाइपरबोला पनि हुन सक्छ, प्याराबोला पनि हुन सक्दो रहेछ। यो मैले यसरी घुमाएको चाहिँ अहिले यो जस्ट कोनिक है, कोनिकको फिगर बनाउने र यहाँनिर फोकस भन्ने हुन्छ, एस 0, 0 दिने। फोकस दिने बित्तिकै मैले के भने भने त्यो फोकसबाट पास हुने र एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन ड्र गर्ने। त्यो लाइनको नाम चाहिँ के हुँदो रहेछ? त्यो लाइनको नाम चाहिँ वाइ एक्सिस हुँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर हुन पर्यो। यसमा यो लाइन भनेको चाहिँ y axis, our reference point is this as a pole. यो चाहिँ हाम्रो रेफरेन्स पोइन्ट ओरिजिन 0, 0 हुँदो रहेछ। यो पोललाई नै हामी के भन्दो रहेछौँ? फोकस भनेर भन्दो रहेछौँ। त्यसपछि अरू प्याटर्न चाहिँ हामी हेर्नुपर्ने हुन्छ। मेन भनेको फिगर डाइरेक्ट्रिक्सको कतातिर बन्दो रहेछ भन्ने कुरा क्लियर हुनुपर्छ। टु टाइपको प्रब्लमको लागि हाम्रो फिगर यो टाइपको बन्छ। अब नम्बर 3 मा जान्छु म। यदि r equal to number 3 मा if r equal to like this problem dE by 1 minus e sin theta छ भने पहिला हामीले कुन लाइन ड्र गर्न पर्ने रहेछ त? हामीले sin theta देख्ने बित्तिकै कुन लाइन y axis draw गर्न पर्ने रहेछ। पहिला मैले यहाँ यसरी y axis भनेर ड्र गरेँ, यो y axis है, y axis भनेर यहाँ ड्र गरेँ sin theta देख्ने बित्तिकै। अब y एक्सिससँग डाइरेक्ट्रिक्स ड्र गर्दाखेरि हामी योसँग पर्पेन्डिकुलर हुने लाइन ड्र गर्ने रहेछ, योसँग पर्पेन्डिकुलर हुने लाइन ड्र गर्ने रहेछ। मैले पर्पेन्डिकुलर हुने लाइन ड्र गरेँ, यो चाहिँ के हो? This is the directrix, यो चाहिँ डाइरेक्ट्रिक्स भयो। अब डाइरेक्ट्रिक्सको चाहिँ फिगर तल बन्छ कि माथितिर बन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यदि यहाँ नेगेटिभ साइन छ भने डाइरेक्ट्रिक्सको देखि फिगर सधैँ माथितिर बन्छ र माथितिर बन्छ। हामीले फिगर यसरी बनाउने है। कहिले पनि डाइरेक्ट्रिक्स र कोनिक कहिले पनि मिट हुँदैन, त्यो कुरा ख्याल गर्नुपर्छ है, त्यो कुरा एकदम ख्याल गर्नुपर्छ। सो यसलाई मैले एस 0, 0 भनेर नाम दिएँ भने अब यो भनेको पोल भयो, त्यो भनेको चाहिँ त्यो 0, 0 भन्ने बित्तिकै यो त ओरिजिन नै रहेछ। अब ओरिजिन नै छ भने अब मैले के गरेँ, ठ्याक्कै यहाँबाट एउटा लाइन यसरी ड्र गरेँ, एउटा लाइन यसरी ड्र गरेँ। यो लाइनको नाम चाहिँ के रहेछ? This is the x axis है। पछि मात्रै हामी एक्स एक्सिस बनाउँदो रहेछौँ यदि प्रब्लम साइन थिटामा दिएको छ भने है। अहिले हाम्रो यो चाहिँ हाम्रो एज अ पोल, यो रहेछ पोल है। साइन थिटाको लागि मैले फिगर यसरी बनाएँ। अब चौथो नम्बरमा, नम्बर 4 मा यदि प्रब्लम, नम्बर 4 मा यदि problem r equal to dE by 1 plus 1 plus e sin theta को प्रब्लम छ भने sin theta को फर्स्ट अफ अल हामीले पोलर एक्सिस ड्र गर्दाखेरि पहिला के ड्र गर्नुपर्ने रहेछ? वाइ एक्सिस है। साइनको लागि वाइ, कसको लागि एक्स एक्सिस भन्ने कुरा चाहिँ पहिला क्लियर हुन पर्यो। साइनको लागि फर्स्ट अफ अल हामी कुन एक्सिस ड्र गर्दो रहेछौँ? वाइ एक्सिस भनेर मैले ड्र गरेँ, वाइ एक्सिस। अब वाइ एक्सिस ड्र गरिसकेपछि अब मैले के गर्छु, डाइरेक्ट्रिक्स लाइन ड्र गर्छु। यो डाइरेक्ट्रिक्स भन्ने लाइन ड्र गरेँ है, यो डाइरेक्ट्रिक्स भयो। यो डाइरेक्ट्रिक्स मैले लाइन ड्र गरिसकेपछि यो चाहिँ मेरो डाइरेक्ट्रिक्स भयो। अब यो डाइरेक्ट्रिक्सको तल माथि कता फिगर बन्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुनुहुन्छ, यो साइनमा डिपेन्ड हुँदो रहेछ। यदि यहाँ नेगेटिभ छ भने डाइरेक्ट्रिक्सदेखि माथितिर फिगर बन्छ भने, यदि यहाँ प्लस छ भने डाइरेक्ट्रिक्सदेखि तलतिर फिगर बन्छ। यहाँनिर प्लस साइन छ, डाइरेक्ट्रिक्सदेखि तलतिर यसरी फिगर बन्छ, कोनिकको फिगर बन्छ। यसरी डाइरेक्ट्रिक्सदेखि तलतिर यसरी कोनिकको फिगर बनाइसकेपछि यसमा हामी एस 0, 0 भनिदिन्छौँ। This is taking as a pole. यसमा यो पोल लिने बित्तिकै यो फोकस हो, यसमा यो फोकस एज अ पोल लिने बित्तिकै अब मैले यहाँ एक्सिस ड्र गर्छु, यहाँबाट पास हुने अर्को एक्सिस ड्र गर्छु है। ल, यो चाहिँ मेरो के भयो, this is the x axis भयो। ठ्याक्कै यहाँबाट चाहिँ यसरी पास हुँदो रहेछ। र मैले यो के भनिरहेको छु भने अब यहाँ के को फिगर बन्छ भन्ने कुरा चाहिँ ईमा डिपेन्ड हुँदो रहेछ।
इसेन्ट्रिसिटीमा डिपेन्ड हुँदो रहेछ। के को फिगर बन्छ भन्ने कुरा यहाँ इसेन्ट्रिसिटीमा डिपेन्ड हुँदो रहेछ, यहाँ फिगर के को बनाउने भन्ने कुरो। र यो डी भनेको चाहिँ के रहेछ, पोलदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स कति हो, यो डिस्टेन्स चाहिँ यो डीले मेजरमेन्ट गर्दो रहेछ। अब यसमा यो गर्दो रहेछ भने अब यो माथिबाट पनि त्यही हो। यो डी भनेको चाहिँ के रहेछ, यो पोलदेखि यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स हैन, पोलदेखि